नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ लोकतन्त्र र भेडाहरू। पूजामा पेडा, तरकारीमा गोलभेडा र पहाडी यात्रामा घोडा चाहिन्छ। तर भेडा नभई नहुने कुन कुरा हो भन्नुहोस् त? नेपालको लोकतन्त्र नि। भेडा भएनन् भने त नेपालमा लोकतन्त्र नै असफल हुनसक्छ। त्यसैले जति भेडा त्यति युवा नेता, त्यति नै आधुनिक नेताको सफलता। लोकतन्त्रको विकाससँगै देशमा भेडाहरूको उपस्थिति पनि बढ्दै गएको छ। जङ्गल र गाउँसम्म मात्र सीमित भएको भेडाहरूको संसार अहिले सहरको गल्ली, अदालतको आँगनदेखि संसद भवनसम्म भ्या भ्या गर्दै फैलिएको छ। चितवनका जङ्गलहरू, पोखराका तालछेउ, बुटवलका चोकदेखि वीरगञ्जका बाइपाससम्म भेडाहरूको जुलुसले ठाउँ छोड्दैनन्। भेडाहरू हिमाल र पहाडमा मात्र पाइन्छन् भन्ठान्नुहोला, त्यसो होइन नि, त्यो त तराईमा समेत प्रशस्त पाइन्छ। भेडाहरूको आँखा हुन्छ तर पढ्दैन, दिमाग हुन्छ तर सोच्दैन, मुख मात्रै चलाउँछन् भ्या भ्या। हामीलाई स्वतन्त्रता चाहियो भन्दै भेडाहरूले गरिरहेका प्रदर्शन हेर्दा लाग्छ लोकतन्त्रले भेडाहरूमा पनि राजनैतिक चेतना भरिदिएको छ। भेडाको गोठालो हुन्छ, लोकतन्त्रको पनि गोठालो हुन्छ। तर नेपाल जस्तो देशमा चाहिँ ठालु नभई गोठालो भइन्न। ठालु बन्न चालु बन्नुपर्छ। चालु भनेको आलु जस्तो जता पनि फिट हुनु हो। अमेरिकादेखि काठमाडौँसम्म, पोखरादेखि चितवन, अदालतदेखि जेलसम्म। शाकाहारीहरूका लागि भेडा एक असल सुधो प्राणी हो, तर अरूका लागि खालि चारखुट्टे जनावर। यसका विशेषता थाहा पाउँदा कतिपय मानिसलाई चकित पार्छ भने के तपाईँलाई थाहा छ भेडाले दुध दिन्छ? त्यो त ठिकै छ, तर यसले भोट पनि दिन्छ। अब दुधभन्दा त भोटै ठुलो होला नि त, होइन? हो, भेडाहरू दुई खुट्टे पनि हुन्छन् र संविधानले दिएको अधिकार प्रयोग गर्दै भोट हाल्न पनि जान्छन्। भेडाहरूलाई यो विश्वास छ कि उनीहरू संसारकै प्रोटिन र भिटामिनका भण्डार हुन्। भेडासँग ऊन, नुन र सुनको पनि गहिरो सम्बन्ध हुन्छ। कसरी भन्ने कुरा आफै पत्ता लगाउनु होला। भेडाहरूको विश्वास यस्तो छ कि उनीहरूले आफूलाई खुवाउने मानिसको खुट्टामा ऊर्जा भर्न सक्छन् र बाणीमा ओज र मुहारमा तेज भर्न सक्छन्। कसैले माने पनि नमाने पनि भेडाहरूले पनि यो ठान्छन् कि उनीहरूलाई दुध खुवाउने भेडी नै राष्ट्र हजुरआमा हुन्। तर अफसोस, भेडाहरूले आफ्नो अस्तित्वलाई यति उच्च स्तरमा पुर्याउँदा समेत सरकारले अहिलेसम्म भेडा दिवस घोषणा गरेका छैन। के यो लोकतन्त्रप्रति अन्याय भएन र? भेडाहरू दुई प्रकारका हुन्छन्, घरपालुवा र जङ्गली। घरपालुवा भेडाहरू पालिन पाउनुमा गर्व गर्छन्। उनीहरूलाई निःशुल्क दानापानी, औषधि, बिजुली, बिजुली पानी, मोटरसाइकल, गाडी र पेट्रोल आदिको व्यवस्था हुन्छ। जङ्गली भेडाहरू वास्तवमा भेडाहरू नै होइनन्। भेडाको खोलभित्र असलमा उनीहरू के हुन् भन्नेमा अनुसन्धान गर्नु आवश्यक छ। जङ्गली भेडाहरूको एउटा विशेषता के हुन्छ भने उनीहरू भोट दिँदैनन्। दोस्रो, उनीहरू भोट दिने घरपालुवा भेडाहरूलाई घृणा गर्छन् र आफूलाई उनीहरूभन्दा श्रेष्ठ मान्छन्। तेस्रो कुरा, यी जङ्गली भेडाहरू मांसाहारी हुन्छन् र मौका पर्नासाथ जङ्गलको राजालाई समेत स्वाट्टै खाइदिन्छन्। पुरानो जमानामा जङ्गली भेडाहरूले पनि दुध दिन्थे, तर देशमा नयाँ संविधान लागू भएपछि उनीहरूको दुध दिने बानी हरायो। उनीहरू मोटोघाटो हुन थाले र उनीहरूका बैङ्क खाताहरू धनले ह्वात्तै भरिए। उनीहरूसँग प्रशस्त धन हुन थाल्यो। पर्यो भने अदालतलाई बुझाउन 60 लाख 65 लाख त के, करोडौँ अर्बौँ पनि छिनमै निकाल्न सक्ने भएको छन्। आफ्ना छाला जोगाउन उनीहरूले कानुनका ठुला किराहरूलाई संविधानका पानाहरू समेत चपाउन लगाउँछन्। अब सवाल उठ्छ, यी यत्रा पैसाहरू कहाँबाट आए? तर यो अनुसन्धान कसले गर्छ? अनुसन्धान गर्न बजेट चाहिन्छ र त्यो बजेट त उनीहरूले नै हजम गरिसकेका छन्। घरपालुवा भेडाहरूको जीवन सामान्य हुन्छ, उनीहरू दैनिक जीवनमा प्रयोग हुन्छन्। तर जङ्गली भेडाहरूको जीवनशैली विलासी हुन्छ। यस्तो देख्दा घरपालुवा भेडाहरू छक्क पर्छन्। पछाडि परेका अर्थात् ब्याकवार्ड भेडाहरू हेर्दैमा गरिब देखिन्छन्। तिनीहरू भोट दिन र भान्साका काममा प्रयोग हुन्छन्। उनीहरूको सन्तान अझै झनै गरिब अर्थात् महा ब्याकवार्ड हुन्छन् भने जङ्गली भेडाहरूका सन्तान झनै जङ्गली अर्थात् महाजङ्गली हुन्छन्। ती महाजङ्गलीहरूले आफ्नो भोक मेटाउन सरकारी जग्गा जमिन र बगैँचाहरू चर्छन् र त्यसपछि पनि उनीहरूको भोक मेटिँदैन। पछाडि परेका भेडाहरूको गोबरले उत्कृष्ट मल बन्छ भने जङ्गली भेडाहरूको गोबरबाट सरकारी च्यवनप्रास बन्छ। यही फरकलाई मिडियाहरूले विकास भन्छन् क्या, विकास। लोकतन्त्रमा भेडा पालन एक लाभदायक व्यवसाय हो।
भेडाहरूलाई लाग्छ पालन गर्ने प्रणाली उनीहरूको पक्षमा छ र पाल्नेहरूलाई लाग्छ उनीहरूको पक्षमा। जब कुनै व्यक्तिले उनीहरूलाई दाजुभाइ तथा दिदीबहिनीहरू भनेर सम्बोधन गर्न थाल्छन्, भेडाहरू भ्या भ्या गर्दै उफ्रिन थाल्छन्। कहिलेकाहीँ कुनै भेडाले आफै राजनीति गर्ने सोच बनाउँछ तर सफल हुँदैन, किनकि भेडाहरू सङ्गठनको महत्त्व बुझ्दैनन्। भेडाहरूले हामी भन्दैन, सधैँ म म भन्छ। हेर्नुहोस् त, बाहिर सडकबाट आवाज आइरहेछ, भ्या भ्या, जिन्दाबाद मुर्दाबाद। भेडागिरी एउटा पेसा हो। आधुनिक भेडा पनि बाठा छन्। एउटाको भेडा बन्दा केही हात लागेन भने अर्काको भेडा बन्न पुग्छन्। कोही चाहिँ भेडा बन्दा बन्दै भेडाको नाइकी बन्छन् र उस्तै परे नेतै पनि बन्छन्। यस्ता भेडा अर्को दलको भेडाप्रति जति आक्रामक हुन्छन् त्यति नै भेडागिरी सफल हुन्छ। कोहीको धर्म नै भेडा बनाउनु र बन्नुमा हुन्छ। तिनको कर्म नै भेडा बन्नु हो। तिनको भूत, वर्तमान र भविष्य भेडा नै हो। त्यसैले नेपाललाई भेडा प्रधान देश भन्दा पनि फरक पर्दैन। अझ एक अर्का थरी भेडा हुन्छन्, उद्योगीले कमाएको, विदेशीले पैसा लगाएको त देख्नै हुन्न भने भ्या भ्या गर्दै कराइहाल्छन्। ती भेडाको पनि नयाँ पसल खुल्या छ अरे। एउटाको भेडा पसल चलेपछि अर्कोले पनि खोल्ने नै भयो। भूपी शेरचन काकाले भेडा नभनेर क्यारेमका गोटी भन्थे, तर कुरो एउटै हो। उता लक्ष्मीप्रसाद देवकोटाले पनि 70-80 वर्ष पहिले नै प्रभुजी भेडो बनाऊ भनेर लेखेका थिए। उनलाई भेडाको युग आउँदैछ भनेर उहिले थाहा रहेछ, तर उनको भेडा अलिक सुधो थियो क्या, अहिलेको जस्तो जन्ड उजन्ड होइन। हामी पनि भेडाकै पछि लाग्नुपर्छ है क्या। भेडाको विरोध गरे सिङ उज्याएर हान्न आउलान्, त्यसैले चुप लाग्ने कि भेडाबाद जिन्दाबाद भन्ने तपाईँकै हातमा छ है। नमस्कार।